सिजनल वर्क भिजा न्युजिल्यान्डको लागि चाहिँ विभिन्न भ्याकेन्सीहरू ओपन भएको छ, जसमा तपाईँले आफैले नै एप्लाई गरेर सिजनल वर्क भिजाको लागि जान सक्नुहुन्छ। अब यो प्रक्रियाको बारेमा मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको थिएँ। यसमा दुईवटा तरिकाको थ्रु चाहिँ हामीले एप्लाई गरेर जान सकिन्छ। अब त्यो दुईवटा मध्ये योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले एउटा बनाएको थिएँ रिकग्नाइज्ड सिजनल इम्प्लोयर अथवा सिजनल भिजाको लागि भने आजको भिडियोमा चाहिँ मैले सप्लिमेन्ट्री सिजनल वर्क भिजा चाहिँ कसरी एप्लाई गर्न सकिन्छ भन्ने विषयमा रहेर मैले तपाईँलाई भिडियोमा जानकारी दिनेछु। सो भिडियो एकदमै इन्फर्मेटिभ, एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। सो भिडियो सँगै रहनुहोला। यदि हाम्रो यस युनिटी गुरु युट्युब च्यानलमा तपाईँ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ र मलाई हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुनेछ अथवा सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। ओके, र यदि हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला। सो हामीले युट्युबमा र फेसबुकमा सँगसँगै भिडियोहरू अपलोड गर्ने गर्दछौँ। सो सिजनल वर्क भिजा भन्ने बित्तिकै केही लिमिटेड समयको लागि मात्रै दिइने भिजा हो, जसमा चाहिँ विभिन्न देशहरूले चाहिँ आफ्नो देशमा कामदारहरू अभाव भएसँगै सिजनल वर्क भिजाहरू चाहिँ फरेनर इम्प्लोयरहरूको लागि चाहिँ ओपन गर्ने गर्दछन्। त्यसै अनुरूप न्युजिल्यान्डले पनि आफ्नो इम्प्लोयरहरू फुलफिल गर्नको लागि अथवा त्यो सर्टेज कोटाहरूलाई चाहिँ फुलफिल गर्नको लागि चाहिँ नयाँ भ्याकेन्सीहरू एनाउन्स गरेको छ र त्यसमा तपाईँले एप्लाई गर्नको लागि आफूसँग इम्प्लोयरको जब अफर लेटर तपाईँसँग हुनुपर्ने हुन्छ र त्यो जब अफर लेटर पाउनको लागि चाहिँ तपाईँहरूले एप्लाई गरेर त्यो फार्महरूसँग होस् अथवा त्यो फार्म एग्रिकल्चर कम्पनीहरूसँग चाहिँ तपाईँले आफूले जब एप्लिकेसन लेटर लिनुपर्ने हुन्छ र त्यो लिएर मात्रै तपाईँ जब यो भिजाको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब त्यो लिनको लागि चाहिँ गभर्मेन्टले अथोराइज गरेका ती कम्पनीहरू भनौँ अथवा ती फार्महरू कहाँ भेट्न सकिन्छ, कसरी हामीले गर्ने एप्लाई गर्ने, तिनीहरूमा गर्दाखेरि एप्लाई गर्ने ठाउँ हुन्छ कि हुँदैन लगायतका कुराहरू धेरैजनासँग गुनासो पनि हुनसक्छ। त्यसको लागि नै आजको भिडियो मैले बनाएको छु, जसबाट चाहिँ तपाईँले सजिलैसँग थाहा पाउन सक्नुहुन्छ इम्प्लोयरहरू हामीले कसरी खोज्ने र इम्प्लोयरहरूलाई हामीले आफ्नो डकुमेन्ट, सिभी, कभर लेटर लगायतका आफ्नो डकुमेन्टहरू चाहिँ कसरी फरवर्ड गर्ने र कसरी एप्लाई गर्ने भन्ने विषयमा रहेर नै आजको यो भिडियो मैले तपाईँहरू समक्ष लिएर आएको छु। सो भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ। यो सबै जानकारी अब हामीले कम्प्युटरको स्क्रिनमा गएर हेर्नेछौँ। आउनुहोस्, कम्प्युटर स्क्रिनतर्फ लागौँ र हेरौँ यो होल प्रोसेसहरू के के हुन्छन् भन्ने विषयमा जानकारी लियौँ। तपाईँले देख्न सक्नुहुन्छ, योभन्दा अगाडि मैले बनाएको, योभन्दा मैले अहिले चाहिँ यो सप्लिमेन्ट्री यसको बारेमा बनाइरहेको छु। अनि योभन्दा अगाडि recognise seasonal employer limited visa भन्ने थियो, जसमा चाहिँ हामीले कसरी एप्लाई गर्ने भन्ने विषयमा तपाईँलाई आइडिया छैन भने चाहिँ योभन्दा जस्ट अगाडिको भिडियोमा एकचोटि हेर्नुहोला, त्यहाँबाट पनि हामीले एप्लाई गर्न सकिन्छ। र यो अर्को तरिका हो, योबाट पनि हामीले गर्न सकिन्छ एप्लाई। अब जसमा तपाईँको भिजा फी भनेको यसमा चाहिँ $700 लाग्छ भने यो यसमा भने तपाईँको $350 चाहिँ भिजा फी लाग्ने गर्दछ। अब त्यो टाइम ड्युरेसनले गर्दाखेरि चाहिँ भिजा फी अलिकति तलमाथि हुने गर्दछ। यसमा चाहिँ 19,000 रिकग्नाइजमा चाहिँ 19,500 कोटाहरू चाहिँ एभाइलेबल रहेका छन् भने यसको लागि चाहिँ यिनीहरूले कोटा चाहिँ इच सिजनको लागि चाहिँ तपाईँको यहाँनिर कोटा फ्ल्यास गरेको छैन र यिनीहरूले चाहिँ प्रोसेसिङ टाइम पनि यिनीहरूले प्रायोरिटी बेसमा चाहिँ राखिदिनेछ। प्रायोरिटी बेस भनेको 15 दिनदेखि 1 महिनाभित्रमा चाहिँ तपाईँको भिजा लागेर आउने गर्दछ। अब आज चाहिँ यो अगाडिको यो रिकग्नाइज सिजनल इम्प्लोयर लिमिटेडको बारेमा चाहिँ योभन्दा अगाडिको मैले भिडियो बनाइसकेको छु, तपाईँले त्यसमा हेर्नुहोला र त्यसको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। आज हाम्रो भिडियो भनेको supplementary seasonal work visa, employment work भिजाको लागि चाहिँ के के कुराहरू आवश्यक पर्छ भने तपाईँको लेन्थ स्टे भनेको 6 मन्थको हुन्छ, 6 महिना मात्रै तपाईँले त्यहाँ बसेर काम गर्न पाउनुहुन्छ न्युजिल्यान्डमा। त्यसपछि तपाईँको एज भनेको 18 वर्षभन्दा माथि रहेको हुनु पर्यो र माथिको एज लिमिट चाहिँ यहाँनिर कहीँ पनि लेखिएको छैन, तर धेरै जस्तो केसमा चाहिँ 50 वर्ष एबभलाई चाहिँ लिने गरेको पाइएको छ। अनि त्यसपछि इच सिजन अनि यसको भिजा कस्ट भनेको तपाईँले $700 चाहिँ एम्बेसीमा गएर दिने हो, यो कुनै बिचौलियाहरूलाई दिने होइन, एम्बेसीमा गएर तपाईँले आफै दिन सक्नुहुन्छ। र यसको प्रोसेसिङ टाइम भिजा जब तपाईँले बायोमेट्रिक अथवा डकुमेन्टेसनहरू सबमिट गर्नुहुन्छ त्यस पछाडि भनेको प्रायोरिटी बेस्ड अनुसार भनेको छ। बेसिकली बुझ्दाखेरि चाहिँ 15 दिनदेखि एक महिनाभित्रमा चाहिँ भिसा लगाएर आएको रेकर्डहरू छ। त्यो कारणले गर्दाखेरि यो भयो यसको बारेमा एउटा सर्ट फर्म। र अब हामीले चाहिँ यसमा देख्न सक्नुहुन्छ प्लान्ट मेन्टिङ। अब यो सप्लिमेन्ट्री सिजनल वर्क भिसाको लागि चाहिँ हामीलाई चाहिने भनेको इम्प्लोयरहरू हो, जसले हामीलाई स्पोन्सर गर्छ र स्पोन्सर गरिसकेपछि मात्रै हामीले एप्लाई गर्न सकिने भएको हुनाले त्यो स्पोन्सर गर्ने इम्प्लोयरहरू चाहिँ कहाँ पाउन सकिन्छ र कसरी हामीले तिनीहरूलाई कन्ट्याक्ट गर्ने भन्ने विषयमा जानकारी दिउँ है त। यो सप्लिमेन्ट्री सिजनल इम्प्लोयर भन्ने यहाँनिर तपाईँले अप्सन देखिरहनु भएको छ। यसमा गएर तपाईँले एकचोटि क्लिक गरिदिनुहोस्। यसमा गएर क्लिक गर्ने बित्तिकै तपाईँ आइपुग्नुहुन्छ यो पेजमा है। यहाँ देख्न सक्नुहुन्छ इम्प्लोयर लिस्टलाई हेर्नुहोस्। सप्लिमेन्ट्री सिजनलको लागि चाहिँ इम्प्लोयरहरूको लिस्ट जसले यो गभर्मेन्ट तपाईँले यहाँ देख्न सक्नुहुन्छ immigration.govt.nz भन्ने यो गभर्मेन्टले नै नोमिनेट गरेको इम्प्लोयरहरू हो। त्यो कारणले गर्दाखेरि यसमा तपाईँले स्पोन्सर पाइसके पछाडि इभन तपाईँले फ्लाइट टिकट समेत स्पोन्सर तपाईँले पाउन सक्नुहुन्छ। भन्नुको अर्थ तपाईँको खर्च भनेको यसमा लाग्ने भनेको त्यही $700 मात्रै हो, त्योभन्दा बढी त कसैलाई लाग्दैन। तपाईँले आफैले एप्लाई गर्ने, कुनै पनि मेन पावर अथवा बिचौलियाहरू मार्फत यो भ्याकेन्सी आउने पनि होइन, तपाईँले आफैले नै गर्नुपर्छ। जस्ट तपाईँलाई चाहिने भनेको सिभी र कभर लेटर तपाईँसँग हुनुपर्छ। यति सिभी र कभर लेटर तपाईँको न्युजिल्यान्ड फर्मेटको चाहिँ हुनुपर्छ है। न्युजिल्यान्ड फर्मेटको एकदमै प्रोफेसनल खालको सिभी र कभर लेटर छ भने चाहिँ तपाईँले एप्लाई गर्न सक्नुभयो। यदि छैन भने बनाउनु होला। बनाउन आउँदैन भने हामीलाई यही भिडियोको डिस्क्रिप्सनमा दिएको फेसबुकको मेसेन्जरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले पनि सिभी र कभर लेटर बनाउनेछौँ। अब यहाँनिर इम्प्लोयरको लिस्ट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ तल आएपछि यो सबै के हो, इम्प्लोयरहरूको लिस्ट हो। हेर्नुहोस् है, यहाँ सी मोर गरेपछि अझै पनि टन्नै छ, अझै पनि छ यहाँनिर है। यो लिस्टहरू मध्येबाट तपाईँले धेरै जस्तो कम्पनीहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ आफ्नो सिजनल भिजाको लागि अथवा स्पोन्सरको लागि। अब यसमा एप्लाई गर्ने कसरी भन्दाखेरि जस्तै फर इक्जाम्पल यसलाई लियौँ हामीले, एआर लेबर कन्ट्र्याक्टिङ लिमिटेड भन्ने छ। जस्तै यसलाई तपाईँले कपी गरिदिनुहोस्। ओके, कपी गरेर तपाईँले यहाँनिर ल्याएर पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो एउटा वेबसाइट अथवा यो कम्पनीको प्रोफाइल खुल्छ, जसको थ्रु चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँनिर यसले चाहिँ किवीको काम पनि गर्दो रहेछ। किवीको लागि छुट्टै ट्याब पनि दिएको छ, तपाईँले यसमा क्लिक गरेर किवीको लागि पनि जान सक्नुहुन्छ। अथवा तपाईँले यसमा एप्लाई गर्नको लागि कसरी गर्ने भन्ने विषयमा तपाईँलाई म जानकारी पनि दिएँ। We are hiring immigration agree. यहाँनिर फेरि कस्तो हुन्छ भने न्युजिल्यान्डमा चाहिँ एग्रिक्रेटेड इम्प्लोयरले मात्रै यो तपाईँलाई स्पोन्सर गर्न सक्छ। त्यसमा नोमिनेट यो कम्पनी रहेको छ भने चाहिँ तपाईँको लागि अझै बेस्ट हुने भयो। अब यसमा चाहिँ सबै यहाँनिर कामहरू के के हुन्छ भन्ने कुराहरू पनि यहाँनिर दिएको हुन्छ। प्लान्टिङ हुन्छ, हार्भेस्टिङ हुन्छ, लगायतको कामहरू तपाईँले यसमा गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ हर्टिकल्चरको काम पनि भयो, अनि त्यसपछि क्रप्सको काम पनि हुन्छ, अब प्लान्टिङको कामहरू पनि हुन्छ यसमा है। अब यहाँ हेर्नुहोस् है, किवी फ्रुटको लागि चाहिँ छुट्टै छ, भर्टिकल्चर, हर्टिकल्चर, स्प्रे अपरेसन र मेसिनरी अपरेटर्स। ओके, यति काम चाहिँ यो कम्पनीमा चाहिँ हामीले एप्लाई गरेर जान सक्नुहुन्छ। जस्तो एग्रिकल्चर सेक्टरको लागि चाहिँ किवी फ्रुट्सहरूको लागि काम गर्न जान सक्नुभयो, भर्टिकल्चर, हर्टिकल्चर र स्प्रे गर्ने कामहरू लगायतको कामहरूमा भनौँ न बेसिकल्ली फार्मिङको लागि हामीले सामान्य भाषामा बुझ्दाखेरि चाहिँ एज अ फार्मर तपाईँ कृषकको रूपमा चाहिँ तपाईँ यो कम्पनीमा काम गर्न जान सक्नुहुन्छ। यसमा एप्लाई गर्नको लागि चाहिँ तपाईँले यहाँनिर माथिपट्टि दिएको छ एउटा यसको इमेल आइडी, म माथि गएर तपाईँलाई देखाइदिइहाल्छु। ल हेर्नुहोस् यहाँनिर admin@arlabourcontracting.co.nz मा चाहिँ तपाईँले यसलाई कपी गर्नुहोला। यसलाई कपी गरेर तपाईँले आफ्नो इमेलमा गएर पेस्ट गरिदिनुहोस् र सब्जेक्टमा चाहिँ for job application for seasonal worker भनेर सब्जेक्ट लेख्नुहोला। अनि त्यसपछि एउटा समरी लेख्नुपर्ने हुन्छ इमेलको लागि। त्यो इमेलको एउटा समरी भनेको कहाँबाट कसरी लेख्ने भनेर धेरैलाई आउँदैन भन्नुहुन्छ। तपाईँले जब सिभी बनाइन्छ, हामीले पनि बनाउँदाखेरि त्यो एकदमै प्रोफेसनल सिभीमा एबाउट मीमा चाहिँ त्यो राम्रो वर्डहरू राखिएको हुन्छ कि 3-4वटा लाइनमा हो, त्यही वर्डलाई नै तपाईँले कपी पेस्ट गरिदिन सक्नुहुन्छ। त्यसपछि thank you भनेर आफ्नो नाम लेखेर अनि आफ्नो सिभी र कभर लेटरको जुन पिडिएफ फर्मेटको लिङ्क हुन्छ त्यसलाई चाहिँ त्यहाँनिर लिङ्कलाई चाहिँ अपलोड गरिदिनुहोस् र सेन्ड गरिदिनुहोस्। त्यति गरिदिइसकेपछि तपाईँको एप्लिकेसन सक्सेसफुल एप्लाई हुनेछ। ओके, एउटा तरिका चाहिँ यो भयो।
अब मानौ अर्को कम्पनीमा जाउँ, यो कम्पनीमा पनि तपाईँले एप्लाई गर्न मन लाग्यो भने सेम तरिका कपी गरेर यहाँनिर ब्राउजरमा गएर पेस्ट गरिदिनुहोस्। ब्राउजरमा गएर पेस्ट गरिसकेपछि यो कम्पनीको यसरी वेबसाइट खुल्छ। ओके, यिनीहरू पनि हार्भेस्टिङ नै त्यस्तै खालको कम्पनी हो। ल हेर्नुहोस्, फार्महरू यसरी आएको हुन्छ। अब यसमा गएर एप्लाई गर्नलाई यहाँनिर फार्म यतापट्टि मार्केट भन्ने छ है। यहाँनिर फार्ममा गएर वर्क विथ अस भन्ने अप्सन छ। ओके, यहाँ वर्क विथ अस भन्ने अप्सनमा गएर क्लिक गरिदिनुहोस्। यहाँ गएर क्लिक गरेपछि ल हेर्नुहोस् है, यो पेजमा तपाईँलाई लिएर आउँछ। यो पेजमा ल्याइसकेपछि ल हेर्नुहोस्, फुल टाइम बेस्ड काम हो। यो अकल्यान्डमा रहेको छ, यो फुकल्यान्ड भन्ने ठाउँमा रहेको छ। अब यसमा गइसकेपछि यहाँ के के काम गर्नुपर्छ भन्ने कुराहरू सबै यहाँनिर दिइएको छ है, देख्न सक्नुहुन्छ। अब यसमा पनि तपाईँले सर्लक्क हेर्न सक्नुहुन्छ, 40देखि 40 to 50 hour per week तपाईँले Monday to Friday and Saturday as required भयो भने स्याटरडे पनि गर्नु पर्यो, नत्र मन्डे टु फ्राइडे चाहिँ तपाईँले यसमा 40देखि 50 घन्टा काम चाहिँ तपाईँले यो कम्पनीमा आएर गर्नु पर्ने हुन्छ। र यसमा रेसिडेन्सी अर यहाँनिर if you have a good work ethics and team player we want to hire for you. The successful applicant should have a New Zealand residency or a valid New Zealand भिजालाई हेर्नुहोस् है, यो पनि गराइदिन्छु भनेको छ यिनीहरूले। यदि तपाईँले यसमा आएर राम्रो तरिकाले काम गर्नुभयो भने न्युजिल्यान्डको पिआर र तपाईँको पर्मानेन्टली यो 6 महिनाको भिजा हुन्छ, त्यसलाई चाहिँ पर्मानेन्टली नै यिनीहरूले भ्यालिड भिजाको भ्यालिडलाई चाहिँ इन्क्रिज गराइदिन्छौँ पनि यिनीहरूले भनेको छ। ल हेर्नुहोस् है, यो वेबसाइटमा आएर तपाईँ ठगिनु पर्दैन, किनभने गभर्मेन्टले नोमिनेट गरेको वेबसाइट हो, यसमा कुनै पनि किसिमको तपाईँलाई फ्रड हुँदैन। अब यहाँ आएर तपाईँले यसको डाइरेक्ट एचआरलाई चाहिँ तपाईँले मेल गर्न सक्नुहुन्छ। एचआरको इमेल यहाँ दिएको छ, ल हेर्नुहोस्। अब यसलाई चाहिँ सिम्पली कपी गरिदिनु होला। कपी गरेर अघि मैले भने जस्तै इमेलमा गएर तपाईँले यो कम्पनीमा पनि इमेल गरेर आफ्नो सिभी र कभर लेटर, मेन बोल्ने भनेकै तपाईँको सिभी र कभर लेटर हो, मोस्ट इम्पोर्टेन्ट थिङ हो कि सिभी कभर लेटर भनेको। तपाईँ मान्छेलाई देखेको हुँदैन, उनीहरूले सिभी र कभर लेटर हेरिसकेपछि बल्ल तपाईँलाई खोज्ने हो। त्यो कारणले जब सिभी बनाउनुहुन्छ प्रोफेसनल सिभी बनाउनु होला। धेरै नक्कल झक्कल गरेको सिभीहरू चल्दैन न्युजिल्यान्ड क्यानाडा लगायतको देशहरूमा, धेरै नक्कल झक्कलको सिभीहरू हुँदैन। फोटो हाल्नु पर्दैन, डेट अफ बर्थ हाल्नु पर्दैन यो न्युजिल्यान्ड फर्मेटको सिभीमा। अरू कुराहरू फोन नम्बर, एड्रेस र आफ्नो कन्ट्री अथवा नामहरू राखेर, अनि मेन चाहिने भनेको यिनीहरूलाई एक्सपिरियन्सको जुन हामीले लेखिन्छ नि कोलममा, त्यो कुराहरू चाहिँ एकदमै प्रोफेसनल हुनुपर्छ क्या। जस्तै तपाईँको एबाउट भयो, तपाईँको बेस्ट स्किल्सहरू के के हो, अथवा तपाईँको इन्टरप्रेनरसिप स्किल्सहरू के के छ, तपाईँको क्वालिफिकेसन लगायत यो कुराहरूलाई चाहिँ टक्क मिलाएर तपाईँले सिभी बनाउनु पर्ने हुन्छ। त्यति गरिदिइसके पछाडि तपाईँले यो कामको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। अन्य अब यहाँनिर दिएका अरू कम्पनीहरूमा पनि सेम प्रोसेस, सेम तरिकाले चाहिँ तपाईँले काम गरेर एप्लाई गर्न, सेम मैले जुन अहिले दुईवटा कम्पनीमा देखाएँ त्यही नै प्रोसेस हो। म सबैमा देखाउनु त सम्भव पनि हुँदैन र यो देखाउनु खासै लजिक पनि हुँदैन। जस्तै एउटामा जसरी गरियो त्यही प्रोसेसको थ्रु नै अरूमा पनि सेम प्रक्रिया नै हुन्छ, त्यसरी नै एप्लाई गर्ने हो। I hope तपाईँलाई आजको भिडियो इन्फर्मेटिभ लाग्यो होला भन्ने आशा गरेको छु र भिडियो मन पर्यो भने हाम्रो यस युनिटी गुरु युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनु होला। अहिलेलाई म तपाईँहरूको साथी हरि रियाल बिदा हुन्छु। नमस्ते।